नागरिक रेसनल होला, सत्यलाई सत्य गलतलाई गलत भन्न सक्ने नागरिकको अवस्थै छैन, बुझ्नुभयो?
महारोग भनौँ, यो चाहिँ निको नहुने अवस्थामा छ।
सबैभन्दा ठुलो कुरा नागरिक, पहिला नागरिक नसचेत नहुँदासम्म कुनै पनि हाल्ने त भ्रष्टाचार रोकिन्छ न त केही रोकिन्छ, केही पनि रोकिँदैन।
प्रदेशका जिल्लाहरूमा भ्रष्टाचारको चाहिँ यो मुद्दाहरू पर्ने क्रम कस्तो रहेको छ र त्यसपछि ती मुद्दाहरू परिसकेपछि तिनीहरूको चाहिँ किनारा लाग्ने प्रक्रिया चाहिँ के कस्तो होइन, भ्रष्टाचार भएको थिएन भन्ने किसिमका कुराहरू, प्रमाण यो चाहिँ बदलेको कुराहरू, बोली बदलेको कुराहरू चाहिँ कतिको छ?
चाहिँ बयान नगर्दै रहेको छ। होइन होइन होइन, उसले यहीँ पनि मैले घुस खाएको त भन्दैन होइन।
प्रवक्ता होइन, राष्ट्रिय सूचना आयोगको म सूचना अधिकारी हुँ है, सूचना अधिकारी हो, म प्रवक्ता होइन।
हजुर। हजुर।
अनि यहाँले सोध्नु भएको प्रश्नको सम्बन्धमा कुनै पनि नेपाली
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्ने, प्रश्न गर्ने र छलफल गर्ने गर्दछौँ र ती विषयवस्तुहरू प्रत्यक्ष नागरिकहरूसँग सम्बन्ध राख्ने हुन्छन् भन्ने हामीलाई विश्वास लागेको छ र यो विश्वासका साथ आज हामी भ्रष्टाचार किन बढिराखेको छ नेपालमा भनेर कुराकानी गर्न गइराखेका छौँ र सँगसँगै हामीले चाहिँ सूचना माग्दाखेरि सरकारी अधिकारीहरूसँग सरकारी कार्यालयहरूमा गएर सूचना माग्दाखेरि के कस्तो प्रक्रिया अपनाउनु पर्छ, सूचनाको हक सम्बन्धी के कस्ता कानुनहरू निर्माण भएका छन् भनेर पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमका लागि मैले निम्त्याएको व्यक्ति टेलिफोन सम्पर्कमा मैले कुराकानी गर्नेछु। नेपालमा भ्रष्टाचार दिनादिन बढ्नुका कारण के रहेका छन्? हिजो मात्रै अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस रहेको थियो र उक्त अवसरमा विभिन्न कार्यक्रमहरू देशैभरि भए र आज मैले ज्ञानेन्द्र शाही भ्रष्टाचार विरुद्धका एकजना अभियन्ता, सशक्त अभियन्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु आजको बसाइमा। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका प्रवक्ता टोपबहादुर विष्टसँग कुराकानी गर्नेछु र अन्तमा राष्ट्रिय सूचना आयोगका प्रवक्ता बाबुराजा श्रेष्ठसँग कुराकानी गर्नेछु। आउनुहोस्, कुराकानीको सन्दर्भ थालनी गरौँ। भ्रष्टाचार विरुद्धको दिवस हिजो मनाइँदै गर्दाखेरि नेपालको स्थान भ्रष्टाचार गर्ने मुलुकमा 124औं स्थानमा छ। यो स्थानमा सुधार आउनुको सट्टा अब यो चाहिँ 124औं स्थानमा भ्रष्टाचार हुने मुलुक नहुने मुलुकमा पर्छ यो भनेपछि नेपालको स्थान यहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। भ्रष्टाचार भनिन्छ सबै क्षेत्रमा व्याप्त छ, खुल्लम खुला अथवा लुकेर अथवा विभिन्न कारणले गर्दाखेरि भ्रष्टाचार नेपालीहरूको संस्कृति नै बनिसकेको छ भनेर पनि भन्ने गरिन्छ। मैले यस विषयमा नेपालमा भ्रष्टाचार दिनादिन बढ्नुका कारणहरू के देख्नु भएको छ भनेर भ्रष्टाचार विरुद्धका एकजना सशक्त अभियन्ता ज्ञानेन्द्र शाहीजीसँग टेलिफोन सम्पर्क भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। ज्ञानेन्द्रजी, कार्यक्रम नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, यहाँले बोलेको अलिकता चाहिँ अलि चाहिँ ठुलो स्वरमा बोल्दैन मैले अनुरोध गरेँ र यो मात्रै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस थियो, त्यो मनाइयो नेपालमा नै धुमधामसँग। सरकारी कार्यालय भ्रष्टाचार को विरुद्धमा काम गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यो कार्यक्रम मनाएको छ र यो चाहिँ विश्वको स्थान हेर्दाखेरि नेपाल 124औं स्थानमा भ्रष्टाचार गर्ने मुलुकमा चाहिँ पर्ने रहेछ। सिनारियो यस्तो देखियो। तपाईँ भ्रष्टाचार विरुद्ध चाहिँ आवाज उठाउनुहुन्छ, विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, यो चाहिँ के पाउनु भएको छ अहिलेसम्मको चाहिँ परिदृश्य हेर्दा भ्रष्टाचार चाहिँ उन्मूलन हुनुको साटा बढ्नुको चाहिँ पछाडिका कारणहरू के देख्नु भएको छ यहाँले?
भ्रष्टाचार पछाडि बढ्नुको मेन कारण भनेको के छ भने सबभन्दा पहिला यो राजनीतिक कारणले भ्रष्टाचार जरा मौलाएको छ। अब राजनीतिक अस्थिरता र राजनीतिक पनि र नागरिकको सोच, सबभन्दा ठुलो भ्रष्टाचार हुनु भनेको नागरिकको सोच।
हजुर।
किनभने हाम्रो नागरिकहरू यो देशमा, हाम्रो मुलुकमा अहिले मैले पछिल्लो पटक साथ मैले के भेटाएँ भने हामी नागरिकहरूको सोचमा आमूल परिवर्तन जब हुँदैन तबसम्म भ्रष्टाचार रोकिँदैन। कस्तो भने मानौ एकजना तपाईँको शाखा अधिकृत हुन्छ, उसले आफ्नो बेसिक स्यालेरी र वेजेस अनुसार काम गरेको छ, आफ्नो जिन्दगी राम्रोसँग चलाएको छ, राम्रोसँग नियम कानुन अनुसार उसले काम गरेको छ भने उसलाई समाजमा बाँच्नै गाह्रो छ। तर त्यही उल्टै लेभलको अर्को शाखा अधिकृतले समाजमा मगन्य तपाईँको अपराध गरेर भ्रष्टाचार गरेर पैसा कमायो भने हाम्रो समाजमा त्यसलाई वाह वाही दिने चलन छ। यहाँ के भयो भने नेपाली समाज पैसासँग तुलनात्मक रूपमा अगाडि बढ्यो र हाम्रो नैतिकतासँग भन्दा पनि पैसासँग। हुन त हाम्रो नेपाली समाज बौद्धिक धर्म संस्कृति परम्परा अनुसार हुर्केको समाज हो यो, होइन?
धर्मावलम्बीहरू र धर्मसँग हुर्केको समाज हो, एक हिसाबले पुरातात्विक समाज हो। तर यो पुरातात्विक समाजमा नैतिकता हुनुपर्थ्यो, तर के भइदियो भने त्यो नैतिकता हरायो। यसको मुख्य जड भनेकै राजनीतिक दलहरू हुन्। किनभने 46 सालभन्दा पछाडि नेपालको बौद्धिक धर्म, संस्कृति, परम्परा, नैतिक शिक्षा यो सबै उनीहरूले बेचेर खाए। हुँदा हुँदा अहिलेको नेतृत्व गरिसकेको नेकपा या पूर्व माओवादीले त देशमा तपाईँको भएभरको तपाईँको नैतिक शिक्षालाई कसरी पतित गराउने घर आफ्नै बाउलाईसम्म मार्न लगाइयो। यसले गर्दाखेरि नेपाली समाजमा के असर पर्यो? जसरी पनि हुन्छ एनी how पैसा कमाऊ।
एउटा कुरा तपाईँले चाहिँ यो राजनीतिक चाहिँ कुरा भन्नुभयो, राजनीतिक अस्थिरताको कुरा पनि गर्दै हुनुहुन्थ्यो। राजनीतिक अहिले त स्थायित्व छ, तैपनि चाहिँ बढिराखेको चाहिँ देखिन्छ, कारण?
हजुरहरूले बाहिरबाट हेर्दाखेरि चाहिँ राजनीतिक स्थायित्व छ, किन दुई तिहाईको सरकार छ होइन। अब राजनीतिक अस्थिरता जस्तै एकजना मान्छेलाई मन्त्री बन्न पर्यो मान्नुहोस् न, मन्त्री बन्नलाई त जनताको भोट त चाहिँदैन, किनभने सांसद जित्ने हो। अनि बिचरा त्यो मन्त्री बन्नलाई उसले अरबौँ करोडौँ करोडौँ रुपियाँमा उसले डिल गर्छ। एकजना बिचरा प्रधानमन्त्री बन्न पर्यो, त्यो पनि अस्थायी त छ अहिले, प्रधानमन्त्री पनि थाहै त छैन। ऊ प्रधानमन्त्री बन्नलाई भएभरका सांसदहरूलाई पाल्न पर्यो। जनताको भोट आओस् नआओस् त्यसमा केही पनि मतलब छैन क्या, मतलब सांसदसँग छ। भए पछाडि मान्छेले यो राजनीतिक दलहरूले अहिले तपाईँ देख्नु भएको छ नि, धेरै ठुल्ठुला राजनीतिक दलहरूले अरबौँ होइन खरबमा घोटाला गरेका छन् होइन। तर उनीहरूको पर्सनल प्रपर्टी हेर्नु भने तपाईँको जिरो देख्नुहुन्छ, केही पर्सनल प्रपर्टी नै देख्नुहुन्न क्या। यो कारण किन भयो भने पछाडि उनीहरूले सत्ता र शक्ति कब्जा गर्नलाई तपाईँको भ्रष्टाचार गरेर पैसाको बाँडफाँड गर्छन्। जस्तै त्यसको लागि ज्वलन्त उदाहरणहरू के हुन्छन्, बेला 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 संसदभित्र तपाईँको एक तिहाई गर्ने, बहु तिहाई गर्ने, संसदको प्रधानमन्त्रीका विरुद्धमा तपाईँको अविश्वासको प्रस्ताव लाने। अब अनि अर्को के भयो भने सांसदहरू जब चुनिन्छन्, ती सांसद सांसद मात्रै हुने भइदिए भए सायद मुलुकमा यत्रो भ्रष्टाचार हुँदैन थियो। ती सांसदहरू मन्त्री हुने प्रचलन भयो, क्यापासिटी होस् या नहोस् त्यसमा केही पनि मतलब छैन। जस्तै अहिलेको ज्वलन्त उदाहरणमा वर्तमान पुनः अनन्त माओवादीको एकजना क्याडेट कार्यकर्ता मात्रै हुन्। इतिहासले त्यो देखाउँछ। उनी एक हिसाबले भन्ने हो भने नेपाली सेनाको जर्नेल हुने लायकका मान्छे हुन्, उनको क्यापासिटीको कुरा गर्ने हो भने, या उनी आर्मीको चिफै हुन लायकका मान्छे होलान्, तर उनी ऊर्जा मन्त्री हुने कुनै पनि क्यापासिटी छैन उनीसँग। तर पनि हामी मुलुकमा उहाँलाई ऊर्जा मन्त्री भनेर हामीले तपाईँको दुनियाँ ऊर्जा मन्त्री भन्दै हिँड्नु भएको छ। ऊर्जा मन्त्री भनेर उहाँको क्यापासिटीले त्यो दिँदैन, किनभने कुनै पनि क्षेत्रमा कुनै पनि नेताहरूको लेभल हुन्छ। हो, अब त्यहाँ पुग्नलाई उहाँहरूले के गर्नुहुन्छ भने तर सांसद जितेर आइसक्यो, सांसद जित्नलाई करोडौँ रुपियाँ खर्च गर्नुहुन्छ, किनकि भोलि तपाईँको एउटा पदमा पुग्नु छ भने पछाडि त्यहाँ तल्लो स्तरबाट नागरिकलाई सुरुबाट त्यहाँबाट पैसा बाँड्न सुरु गरिन्छ, भोज भतेर गर्न सुरु गरिन्छ, अनि भ्रष्टाचार त्यहाँबाट मौलाउँछ। अनि अर्को समस्या के छ भने कर्मचारीको उचित तलब छैन, बुझ्नुभयो? सरकारी कर्मचारीहरूले शुद्ध तलब खाएर बाँच्न गाह्रो छ। त्यो अवस्थामा उनीहरूले पुर्याएका छन् र कर्मचारीले जसरी पनि भ्रष्टाचार गरेर मात्र बाँच्नुपर्छ। अर्को सबैभन्दा ठुलो भ्रष्टाचारको मुख्य समस्या भनेको स्वास्थ्य र शिक्षा हो। स्वास्थ्य र शिक्षाका लागि नै अहिले मान्छेले भ्रष्टाचार गरिरहेको छ सर, म्याक्सिमम, बुझ्नुभयो? आफ्ना बालबालिकालाई तपाईँको उचित शिक्षा दिनका लागि र स्वास्थ्य उचित पाउनका लागि। स्वास्थ्य र शिक्षा के छ भने फ्रीमा छैन।
स्वास्थ्य र शिक्षा राज्यको दायित्वभित्र पर्थ्यो भने भ्रष्टाचार न्यूनीकरण गर्न सजिलो हुन्थ्यो भन्ने यहाँको ठम्याइ हो।
स्वास्थ्य र शिक्षा यदि फ्रीमा भइदियो भने यो देशमा होइन, तपाईँ भन्नुहोस् भ्रष्टाचार 80% घट्छ सर। किनभने हरेक नागरिक आज तपाईँको भ्रष्टाचार, हरेक कर्मचारी, हरेक नागरिक, हरेक व्यापारी, हरेक राजनीतिज्ञ आज भ्रष्टाचार किन गर्छ भने उसका छोराछोरीलाई राम्रो कलेज पढाउनु छ, उसका केटाकेटीलाई उच्च शिक्षा हासिल गर्नु छ, उसलाई भोलि अलिकति केही रोग तलमाथि लाग्यो भने तपाईँको उपचार गराउनु छ, त्यसका लागि पैसा जम्मा गर्नुहोस्।
भनेपछि जुन भ्रष्टाचार रोक्नको लागि, रोकथाम गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरूमा आयोग छ, त्यसपछि विभिन्न कानुनहरू निर्माण गरिएको स्थितिमा ती कानुनहरूको प्रयोग र यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान र अभियोजन गर्नमा पनि यो राजनीतिक कारणले गर्दाखेरि, प्रभावको कारणले गर्दाखेरि अप्ठ्यारो भइराखेको स्थिति हो या के भइराखेको यहाँले ठान्नुहुन्छ?
संवैधानिक निकायमाथि आरोप लगायो नभन्नु होला होइन। अख्तियार भ्रष्टाचारीको सबभन्दा ठुलो अखडा छ अहिले। भ्रष्टाचार नियन्त्रणको लागि होइन कि भ्रष्टाचार संरक्षित गर्नको लागि भनेको छ। यसको ज्वलन्त उदाहरण अख्तियारको यहाँभन्दा अगाडिको आयुक्त पक्राउ पर्नु, पूर्व अख्तियारको आयुक्त प्रमुख आयुक्तको सम्पत्ति तपाईँको छानबिन भइरहेछ अहिले होइन, ज्यादा देखिनु। अख्तियारको स्वयं अहिलेको प्रमुख आयुक्तले राजनीतिक दलको विरुद्धमा यदि म गएँ भने मेरो त जागिर जान्छ भन्नु।
यी कुराले के प्रस्याउँछ भने अख्तियार भनेको नाम मात्र हो, नेपाली जनतालाई झुक्क्याउनलाई बनाएको एउटा संस्था हो जसमा राजनीतिक क्याडेट कार्यकर्ताहरू भर्ती गरिन्छ।
र राजनीतिक कारणले गर्दाखेरि, राजनीतिक नेताहरूका कारणले गर्दाखेरि उसले पनि सही रूपमा फङ्सनिङ गर्न सकिराखेको छैन।
जस्तै अहिलेको टाढाको कुरा छोडिदिनुहोस्, 33 अर्बको प्रचण्डको फाइल छ अहिले पनि अख्तियारमा, क्यान्टोनमेन्ट घोटाला। आजसम्म त्यो फाइल न हेरिन्छ न त्यो फाइलको बारेमा केही छानबिन गरिन्छ भने पछाडि अनि त्यस पछाडि गएर शेरबहादुर देउवाले गरेका अरबौं भ्रष्टाचारका फाइल अहिले पनि क्यान्टोनमेन्ट अख्तियारमा छन्, ती फाइल पनि हेरिँदैन। यो कारण के हुन्छ भनेपछि अख्तियार यो जति पनि संवैधानिक निकाय छन् नि सर, त्यो संवैधानिक निकायका मान्छेहरू स्वतन्त्र रूपमा लोकसेवा आयोग पास गरेर यदि गए या कुनै अर्को निकायबाट गए भने मात्रै भ्रष्टाचारको समस्या समाधान हुन्छ। स्वतन्त्र निकायबाट मान्छे जाँदैनन्। संवैधानिक निकायका प्रमुखहरू जस्तै निर्वाचन आयुक्त पार्टीले नियुक्त गर्छ होइन, अनि अख्तियारको प्रमुख राजनीतिक दलले नियुक्त गर्छन् होइन, अनि यी दलहरूले आफ्नो फेभरको मान्छे बाहेक अर्को मान्छे लिँदै लिँदैन।
केही न केही गोप्य रूपमा बोल कबोल गराएर नै नियुक्ति गर्छन् भन्ने कुराहरू पनि आउँछ त्यो अब।
खुलम खुला गर्छन् नि, पार्टीको त भागबन्डै लागेको हुन्छ नि, अख्तियारको प्रमुख तेरो पालो मेरो पालो भनेर पालै लागेको हुन्छ नि।
अब यो नसिहत दिने कुराहरू जस्तो सरकारी निकायहरूलाई फङ्सनिङ गर्नको लागि उनीहरूले चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्नको लागि अङ्कुश लगाइन्छ भनेर भनिराख्दाखेरि सर्वसाधारण नागरिकहरूले चाहिँ यो भ्रष्टाचारी र भ्रष्टाचारलाई चाहिँ निस्तेज पार्नको लागि चाहिँ के गर्न सक्छन् होला?
हो, नागरिकहरू पहिला त सचेत हुनु पर्यो, सबभन्दा पहिला चाहिँ सचेत भइदियो भने, नागरिक यदि सचेत भयो भने संसारमा केही पनि असम्भव छैन सर है।
अस्वाभाविक प्रगति अथवा वैभव चाहिँ कसको छ त्यो हेर्ने क्षमता चाहिँ नागरिकहरूले अब प्राप्त गर्नु पर्यो त्यसका लागि।
नागरिकहरू रेसनल भएनन्। यहाँ नेपालको म्याक्सिमम् भनेको अहिले बढी त भन्दा 10 देखि 15% नागरिक रेसनल होला। सत्यलाई सत्य, गलतलाई गलत भन्न सक्ने नागरिकको अवस्थै छैन, बुझ्नुभयो। नागरिकहरू कोही पार्टीमा विभाजन भएका छन्, कोही केमा विभाजन भएका छन्, यति स्वार्थ हुँदो रहेछ। एक दिन एउटा गाडीमा म बसेको थिएँ होइन, एकजना मान्छेले मैले नेतालाई भोट हालेँ भन्यो होइन,
हजुर हजुर।
नेतालाई भोट हालेँ तर त्यो नेताले मेरो छोरालाई जागिर लगाइदिएन भन्यो क्या, बुझ्नुभयो। छोडिदिउ न यार। अनि जागिर लगाइदिन्छु भन्यो क्या त्यो मान्छेले, त्यो नेताले।
यी
भनेपछि त्यो मान्छेको मानसिकता के देखिन्छ भने नेपालका एउटा नेपालको पुरै प्रतिनिधित्व गर्छ त्यो मानसिकताले। के प्रतिनिधित्व गर्यो भने जस्तै नेता गयो भने व्यक्तिगत स्वार्थ
कुनै व्यक्तिको भने राजनीति गर्नेहरू पनि व्यक्तिगत स्वार्थमा हिँडेर हामीले जसलाई छनौट गर्छौँ अथवा मतदाताहरूले पनि आफ्नो स्वार्थ अनुकूल भएपछि मात्रै मतदान गर्ने, अब यो चाहिँ राजनीतिमा विभक्त चाहिँ राजनीति नगर्नुपर्ने नागरिक सर्वसाधारणले राजनीतिमा लिप्त हुँदाखेरि पनि यी सारा समस्याहरू अथवा भ्रष्टाचार जन्य कुराहरू, यो विकृति, यो विसङ्गति, यो एक किसिमको चाहिँ महारोग भनौँ, यो चाहिँ निको नहुने अवस्थामा छ।
हो नि। सबैभन्दा ठुलो कुरा नागरिक, पहिला नागरिक नसचेत नहुँदासम्म कुनै पनि हाल्ने त भ्रष्टाचार रोकिन्छ, न त केही रोकिन्छ, केही पनि रोकिँदैन। अब त्यो दिन अनि त्यो अवस्था भएर हो होइन, नागरिकमा पहिला सचेतना आउनु पर्यो र प्लस राजनीतिक शुद्धिकरण हुनु पर्यो।
हजुर।
अब राजनीतिक शुद्धिकरण गर्नलाई पहिला नागरिक सचेत हुनु पर्यो। हेर्नुहोस्, अब त भ्रष्टाचार धन मौलाउँछ, किन भनेपछि यहाँ सुन्नुहोस्, कति मैले यसो हेरेँ कति रमाइलो हुँदो रहेछ क्या। चुनावको बेला नागरिकलाई पैसा दिन्छन् यी नेताहरूले, अनि पछि तपाईँको त्यो यिनीहरू नेताहरू नागरिकको सही ठाउँमा पुग्छन्, जस्तो पद प्रतिष्ठामा पुग्छन्, पुगे भने त्यो नागरिकलाई पहिला दिएको पैसाको डबल उठाइहाल्छन् क्या। अब यसो हेर्ने हो भने घुमिफिरी तपाईँको नागरिकलाई दिइरहेछन्, नागरिकबाट लिइरहेछन् क्या।
यो कुरा चाहिँ नबुझ्दासम्म सुध्रिने छाँटकाँट चाहिँ देख्नुहुन्न र नागरिक सचेतीकरणका लागि जस्तो यहाँले पनि अभियानहरू लगाएर अब सबैले यो संस्कृतिमै, शिक्षामै, यो चाहिँ सिकाइमै यी कुराहरू चाहिँ प्रतिबिम्बित हुनुपर्छ भन्ने कुरा चाहिँ ठान्नुहुन्छ।
हुँदैन हुँदैन। अहिले परम्परा भइसक्यो सर, परम्परा भइसक्यो। तपाईँ त अब अहिले त मलाई त डर केमा छ भने कुन दिन यो संस्कृति तथा परम्परा हुन्छ होइन, जुन दिन यो परम्परा हुन्छ, त्यो परम्परा भयो भने त हामी यसलाई कन्ट्रोलै गर्न सक्दैनौँ। अहिले परम्परा जस्तो भइसकेको छ यो भ्रष्टाचार, बुझ्नुभयो?
भ्रष्टाचार एउटा चाहिँ संस्कृति जस्तो विकास भइसकेको छ। यस्तो अवस्थामा यो चाहिँ डरलाग्दो हो देशका लागि र यो समग्र चाहिँ यो विकासलाई अवरुद्ध पार्छ।
भइसक्यो सर, कति छ। अब टाढाकै
ज्ञाननजी, अन्तमा छ, म अन्तमा प्रश्न गर्न चाहन्छु। यो भ्रष्टाचार निवारणको अन्तर्राष्ट्रिय दिवस मनाइराख्दाखेरि नेपाल 124औं स्थानमा, योभन्दा तल झर्छ होला अब आगामी दिनहरूमा?
यहाँ सुन्नु, भ्रष्टाचार यो जो तपाईँको यो डाटा दिवस सेन्ससको कुरा गर्नुहुन्छ नि, सर्वप्रथम त यिनै अमान्य छन् सर, बुझ्नुभयो? किनभने यहाँ कर्मचारीहरू नियुक्त गरेर उनीहरूले दिएर डाटा दिने हो, बुझ्नुभयो? ती डाटा ती भ्रष्ट कर्मचारीहरूले नै बनाइदिया हुन्छ। अब कसरी विश्वास गर्ने तिनका सेन्ससहरू? अब अस्ति यहाँभन्दा अगाडि सरकारले भन्यो 7% दरले आर्थिक वृद्धि दर भयो भन्यो, होइन? अब म एउटा इकोनोमिक्सको विद्यार्थी भए हुनाले 7%ले आर्थिक वृद्धि दर भए पछाडि के हुन्छ भने त्यसको केही एउटा इन्फ्लुएन्स हुनुपर्छ, कुनै असर पर्नुपर्छ क्या समाजमा। झन् उल्टो तपाईँको हाम्रो व्यापार घाटा डबल त्रिपलले बढेको छ, होइन? यो कस्तो छ भने सेन्सस यो डाटा के छ भने सरकारी निकायमा काम गर्ने मान्छेले दिने हो, बुझ्नुभयो? सरकारी र गैर सरकारी निकायमा दिने, बुझ्नुभयो? अनि यिनीहरू यति करप्टेड हुन्छन् कि यिनीहरूले डाटा पनि फेक बनाउँछन् क्या।
भनेपछि हरेक ठाउँमा सेटिङ रहेको छ, जसको कारणले गर्दाखेरि वास्तविक चाहिँ तथ्य बाहिर आउन चाहिँ निकै मुस्किल छ भन्ने कुराको पनि जानकारी दिनुभयो।
पुरै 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 आउँदैन, आउँदैन।
समय दिनुभयो ज्ञानजी, यहाँलाई धन्यवाद छ, हार्दिक धन्यवाद छ।
हस्, thank you.
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाहीजीसँग मैले कुराकानी गरेँ। अब भने म कुराकानी गर्न गइराखेको छु अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका प्रवक्ता टोपबहादुर विष्ट। उहाँसँग मैले खास गरेर सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा भ्रष्टाचारको चाहिँ यो मुद्दाहरू पर्ने क्रम कस्तो रहेको छ र त्यसपछि ती मुद्दाहरू परिसकेपछि तिनीहरूको चाहिँ किनारा लाग्ने प्रक्रिया चाहिँ के कस्तो रहेको छ भनिन्छ। अहिले स्थानीय तहको भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको चाङ्ने लागेको छ भन्ने कुरा पनि गरिन्छ र गत वर्षभन्दा अझै धेरै 5000 भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू अख्तियार दुरुपयोग अनुसन्धानमा परेको स्थिति पनि हामीलाई जानकारीमा आएको छ। हामीसँग जोडिसक्नु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका प्रवक्ता टोपबहादुर विष्ट। विष्ट सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो चाहिँ नेपालमा भ्रष्टाचार दिनानुदिन बढिराखेको छ भन्ने किसिमले पनि भनिएको स्थिति छ। हिजो मात्रै अन्तर्राष्ट्रिय यो भ्रष्टाचार विरुद्धको दिवस मनाइराख्दाखेरि नेपाल 124औं स्थानमा भ्रष्टाचार चाहिँ हुने मुलुकमा चाहिँ यस्तो रहेछ। यो हुँदाखेरि अब म चाहिँ देशको कुरा चाहिँ गर्दैन, प्रदेशको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेशमा जुन चाहिँ हाम्रो महेन्द्रनगर कार्यालयमा आउने मुद्दाहरू कस्ता प्रकृतिका, कुन निकायसँग सम्बन्धित मुद्दाहरू धेरै आएको स्थिति छ सर?
यो सुदूरपश्चिमको कुरा गर्दाखेरि अहिले चाहिँ बढ्दो क्रममा स्थानीय स्तरको उजुरीहरू अलिक बढी छ होइन। हामी कहाँ अहिले अनुसन्धानको क्रममा रहेका 822 मुद्दामध्ये अलि धेरै जस्तो त्यसमा त विभिन्न सेक्टरका छन् नि, त्यो स्वास्थ्य, शिक्षा लगायतका चाहिँ अरू भौतिक होइन दुनियाँ सेक्टरका मुद्दा छन् नि, त्यसमध्ये चाहिँ अलि स्थानीय स्तरका बढी मुद्दा करिब करिब 175-76 मुद्दा स्थानीय स्तरसित सम्बन्धित छन्। र पहिला अलिकति बढी शिक्षाको उजुरी हुन्थ्यो।
जनप्रतिनिधिहरू आइसकेपछि झन् स्थानीय तहको मुद्दाहरू नपर्नु पर्ने स्थितिमा झन् बढेर आयो। त्योभन्दा पहिला शिक्षासँग सम्बन्धित मुद्दाहरू धेरै हुन्छ भन्ने कुरा आएको थियो।
हो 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 हो
यो चाहिँ जस्तो यो मुद्दाहरू आउँछन् त्यसपछि त्यो किनारा लाग्ने कुराहरू चाहिँ कतिको चाहिँ यो फास्ट अथवा ढिलो के हुन्छ सर? कतिको तपाईँहरूले चाहिँ महेन्द्रनगर कार्यालयमा परेका मुद्दाहरूको चाहिँ किनारा लगाएको स्थिति चाहिँ के कति रहेको छ? त्यसमा फेरि चाहिँ मुद्दा दिने अथवा राज्य पक्षले जित्ने कुराहरू नजित्ने कुराहरू पनि हुन्छन्।
होइन, यसमा यस्तो हुन्छ, अब अहिले आर्थिक वर्षको मात्रै कुरा गर्ने हो भने हामी कहाँ 402 मुद्दा थिए होइन। 402 मुद्दा दर्ता भएको कार्तिकसम्म यो साउनदेखि त्यो 822
साउनदेखि कार्तिकसम्म यो अवधिमा यो आर्थिक वर्षको चाहिँ यो पहिलो चौमासिकभित्र 402 मुद्दा परेको स्थिति।
भित्र 402 मुद्दा परेको छ। अघिल्लो सिता अब अघिल्लो वर्षको समेत जिम्मेवारी सरेर आएको सहित हामी कहाँ जम्मा 822वटा मुद्दा बाँकी छन् होइन। तर यो आर्थिक वर्षमा त 402 परेको थियो। हामीले करिब करिब आधा जति 200 जति मुद्दा हामी 200 भन्दा केही बढी 214 मुद्दा हामी फर्स्यौट पनि गरेका छौँ अघिल्लो वर्षको र यो वर्ष परेको समेत गरेर होइन। त्यसले गर्दाखेरि मुद्दाको क्रम बढ्दो छ। फर्स्यौटको कुरा पनि हामी साधन स्रोत जनशक्तिले भेटेसम्म हामी चाहिँ एकदम सक्रियतापूर्वक लागेको।
यो अनुसन्धान र अभियोजन पक्षमा अलिकति चाहिँ यो प्रक्रिया अथवा त्रुटि भएर चाहिँ जसले दोषी अथवा भ्रष्टाचार गर्ने व्यक्तिले उन्मुक्ति पाउने कुराहरू पनि छन् भन्ने कुरा गरिन्छ सर। यो चाहिँ अनुसन्धान र अभियोजनको पक्षमा चाहिँ भ्रष्टाचार यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सशक्त चाहिँ प्रमाणहरू जुटाएर चाहिँ अनुसन्धान र अभियोजन गर्छ।
होइन, हामीले एकदम यहीँबाट भोलि चाहिँ अदालतबाट दायाँ बायाँ नहोस् भन्ने हिसाबले भर्सक हामी प्रमाण जुटाएर लान्छौँ। अब अनुसन्धानको सिलसिलामा चाहिँ अलिकति हामीलाई अहिले कन्फ्युजन जस्तो के भएको छ भने हामीको अनुचित कार्य भन्ने र भ्रष्टाचारको विषय दुईटा एकदम एक आपसमा रिलेटेड कुरा हुन्।
हजुर,
कुनै कुनैमा चाहिँ अब स्वार्थ जोडियो भने अनि त्यसपछि चाहिँ अलिकति त्यहाँ इन्ट्रेस्ट भएको छ भने त्यसरी काम भएको छ भने त त्यहाँ त भ्रष्टाचार भएको हुन्छ नि त, होइन?
हुन्छ हुन्छ।
मलाई हिजा त्यहाँ त स्वतः मलाई हिजाको कारणले गर्दाखेरि ऐन कानुन मिथ्या हुन्छ, होइन? लोभ लालचको कारणले ऐन कानुन मिथ्या हुन्छ, तर बिगो देखिन्न। त्यस्तामा चाहिँ अहिले अनुचित कार्य हाम्रो चाहिँ उसबाट निकालिदिएको छ, कहाँ अख्तियारलाई त्यो अधिकार अहिले दिएको छैन, पहिला थियो। त्यसले गर्दा हामीलाई कन्फ्युजन भएको छ अलिकति, यो भ्रष्टाचार हो कि अनुचित कार्य मात्रै हो त भन्ने कुरामा कन्फ्युजन भएको छ। हामीले ऐन कानुन मिचेको अवस्थामा पनि हामी चाहिँ कतिपय अवस्थामा मुद्दा लाने स्थिति हुन्छ, त्यो बेला बिगो देखिँदैन नि त, अदालतले त बिगो खोज्छ, कति खाएको भन्ने कुरा सोध्छ, होइन? त्यसले गर्दाखेरि त्यो अनुचित कार्यको भ्रष्टाचारसित सम्बन्धित कुरा हो, त्यो अख्तियारलाई अहिले नदिएको कारणले पनि हामीलाई अलिकति
भनेपछि कानुनमा संशोधन गरेर अख्तियारलाई अलिकति चाहिँ सबल हुन्थ्यो त्यो बुँदा हुँदाखेरि अलि दुर्बल बनाउने काम स्वयं अब चाहिँ जनप्रतिनिधिले संसदबाट त्यो कुरा चाहिँ भयो।
अख्तियारको हो थप अधिकार दिनुपर्ने सङ्घीयता आइसकेपछि थप अझै सशक्त पार्न पर्नेमा त्यसलाई झिकेर अलिकति चाहिँ अख्तियारको अधिकार अलिकति कटौती गरेको जस्तो अवस्था देखिन्छ, होइन?
जस्तो कि यो मुद्दाहरू भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू आइसकेपछि अब यो चाहिँ भन्न त तपाईँलाई गाह्रो पनि होला, यो चाहिँ दबावहरू प्रभावहरू चाहिँ कतिको आउने गर्छन् विष्ट सर?
होइन, दबाब प्रभाव त यहाँ त्यति आएको छैन, होइन? त्यति आएको छैन, एउटा दुइटामा कहिलेकाहीँ यो यस्तो हो भनेर चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ
बुझ्ने खोज्ने बहानामा अलिकति चाहिँ त्यो
त्यस्तो हुन्छ, तर सोझै चाहिँ यसो गर उसो गर भनेर हामी गर्दा पनि गर्दैनौँ, त्यो त्यस्तो सिधै त आएको छैन, होइन?
अख्तियारभित्र पनि भ्रष्टाचार छ है भन्ने किसिमका प्रश्नहरू आउँछन् तपाईँको प्रति पनि, के भन्नुहुन्छ?
होइन, त्यो त यस्तो हो। अब जस्तो यो संस्थाभित्र होइन, अब एउटै बाउका छोरा त एकै नासको हुन्न, एउटै चरित्रको हुन्न, यो पनि संस्था हो, यसमा विभिन्न किसिमका मान्छेहरू आउँछन्। तर अख्तियारले भर्सक चाहिँ अहिले कर्मचारी फिल्टर गरेर अनि दाग नलागा, होइन, अलि इमान्दार कर्मचारीहरू नै सेलेक्ट गरेर ल्याउने गरेको छ। तर पनि अब त्यो संस्था हो यो, अब मान्छेको स्वभाव फरक हुन्छ, आजको मान्छे भोलि बिग्रिन सक्छ, त्यो त मान्छेको चरित्रमा भर पर्ने भएको हुनाले यो टोटल्ली चाहिँ यहाँ शुद्धै हुन्छ भन्नु त सकिन्न। देख्नु हो भने माथि केन्द्रमा हाम्रो चाहिँ आयुक्तलाई नै मुद्दा लाग्यो, तर यहाँ थाहा पाएसम्म जानकारी भएसम्म कमजोरी देखियो, त्यस्तो बदमासी देखियो भने यहीँभित्र पनि कारवाही हुन्छ नि,
पूर्व अख्तियारमै जस्तो स्टिङ अपरेसनकै क्रममा पनि त्यो मुद्दाहरू त्यसरी चाहिँ रङ्गे हात समात्दाखेरि जसले चाहिँ प्रत्यक्षदर्शीको रूपमा तपाईँहरूले चाहिँ यो के भन्छ प्रमाणको रूपमा जुन व्यक्तिलाई त्यहाँ पेश गर्दाखेरि उनीहरूले चाहिँ यो के भन्छ तपाईँको यो बयान बदल्दाखेरि अख्तियारले चाहिँ कमजोर हुनुपर्ने स्थिति पनि देखिँदो रहेछ। त्यस्तो अनुभव चाहिँ कतिको सँगालिएको छ सर, यहाँ महेन्द्रनगरमा कतिको भएको छ?
होइन? त्यो यहाँबाट त्यस्तो त फेलियर त भएको छैन, होइन? अब
व्यक्तिले स्वयं त्यहाँ चाहिँ म बोल्छु भनेर फेरि चाहिँ अदालतमा गएर चाहिँ बयान होइन भ्रष्टाचार भएको थिएन भन्ने किसिमका कुराहरू प्रमाण यो चाहिँ बदलेको कुराहरू बोली बदलेको कुराहरू चाहिँ कतिको छ?
होइन होइन उसले होइन होइन उसले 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 यहीँ पनि मैले घुस खाएको त भन्दैन नि त, उसले मलाई जबरजस्ती राखिदिएको यताउता भन्छ नि भन्नु त, तर चाहिँ के हो भने उसले पैसा समात्या हुन्छ, रेड ह्यान्ड अब रङ्गे हात समातिसकेपछि उसले चाहिँ उसको कुराको त विश्वासिलो अरू केही पनि आधार प्रमाण हुन्न नि त, पैसा त उसले समातिसकेका हुन्छ, लिइसकेका हुन्छ, पैसा नलिएको मान्छेलाई हामी समात्दै समात्दैनौँ। अनि उसले पैसा खल्तीमा हालिसकेपछि अनि उसले चाहिँ होइन भ्रष्टाचार भएको होइन, मैले पैसा मागेको होइन भनेर त त्यो त कहीँबाट पुष्टि हुँदैन नि त।
यो रङ्गे हातकै कुरामा सर, यो जब रङ्गे हात समातियो भनेर जुन समाचारहरू आउँछ त्यो रङ्गे हात समातिएका कर्मचारीको हकमा अथवा व्यक्तिको हकमा चाहिँ कारवाही हुँदाखेरि चाहिँ त्यो जागिरमा पुनर्स्थापना फर्केर आउने सम्भावना रहन्छ अथवा कस्तो टाइपको चाहिँ सजाय हुने व्यवस्था रहेको छ सर?
होइन, यसमा अलिकति अनुसन्धानको सिलसिलामा प्राविधिक त्रुटि भयो, कागजहरू मिलाउँदाखेरि अलिकति मुचुल्काहरू बनाउँदाखेरि अलिकति फरक पऱ्यो र टेक्निकल कारणले अदालतले उसलाई सफाइ दियो भने एउटा कुरा हो, नत्र अधिकांश मुद्दाहरू त्यसरी रङ्गे हात समातेको सिधै घुस लिएका मुद्दाहरूमा जाहिर अदालतले उसैलाई जिताइदिने, फेरि जाहिरमा आएर पुनर्बहाली हुने अवस्था एकदम कम हुन्छ।
एकदम न्यून हुन्छ।
समय दिनुभयो सर, यहाँलाई हार्दिक धन्यवाद छ हामीलाई।
हस् हस्, धन्यवाद।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्र नगरका प्रवक्ता टोपबहादुर विष्ट। उहाँसँग कुराकानी गरिसकेपछि राष्ट्रिय सूचना आयोगका प्रवक्ता बाबुराजा श्रेष्ठसँग छोटो व्यापारिक विश्रामको पछि हामी कुराकानी गर्नेछौँ। र सुदूरपश्चिमकै कुरा गर्ने हो भने स्थानीय तहको निर्वाचन भइसकेपछि अथवा निर्वाचन तिनै तहको निर्वाचन भइसकेपछि स्थानीय तहका मुद्दाहरू सबभन्दा बढी आउने क्रम चाहिँ छ भन्ने कुरा मैले अवगत गराएँ। मतलब यो चाहिँ यो प्रवक्ता टोपबहादुर विष्टजीले जानकारी गराउनु भएको छ। सुदूरपश्चिममा स्थानीय तहका भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरूको चाप अधिक रहेको कुरा जानकारी दिनुभएको। छोटो व्यापारिक विश्राममा त्यसपछि म राष्ट्रिय सूचना आयोगका प्रवक्ता बाबुराजा श्रेष्ठसँग कुराकानी गर्नेछु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अहिले अब भने हामी कुराकानी गर्न गइराखेका छौँ राष्ट्रिय सूचना आयोगका प्रवक्ता बाबुराजा श्रेष्ठसँग। उहाँसँग मैले सूचना माग्न जाँदाखेरि नागरिकहरूले के कस्तो विधि प्रक्रिया अपनाउनु पर्छ र के कस्तो किसिमको सूचना कति दिनभित्र चाहिँ प्राप्त गर्नुपर्छ सम्बन्धित अधिकारी अथवा कार्यालयले भनेर मैले प्रश्न गर्नेछु। र खास गरी पछिल्लो समयमा हामी मिडियाकर्मीहरूलाई पनि सूचना दिन आनिकानी गरिएको स्थिति छ। खास गरेर स्थानीय तहका चाहिँ पदाधिकारीहरूले यो सूचना लुकाउने गरेको तथ्य चाहिँ फेला परेको छ। यस सम्बन्धमा कुराकानी गर्न गइराखेको छ। हामीसँग जोडिसक्नु भएको छ राष्ट्रिय सूचना आयोगका प्रवक्ता बाबुराजा श्रेष्ठ। श्रेष्ठ सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सर, यो राष्ट्रिय यो सूचना आयोगको प्रवक्ता हुनुहुन्छ र मैले यो सर्वसाधारणले चाहिँ बुझ्ने गरेर हामीले यो सार्वजनिक कार्यालयहरू अथवा सरकारी कार्यालय अथवा अन्य कार्यालयहरू जो चाहिँ प्रत्यक्ष नागरिकसँग सम्बन्ध राख्ने कार्यालयहरूमा गएर सूचना माग्दाखेरि के कस्तो चाहिँ यो चाहिँ सूचना पाउने अधिकार अथवा कानुनको व्यवस्था गरिएको छ, सरकारले के गरेको छ सर?
एउटा कुरा सर्वप्रथम चाहिँ सच्याइहालौँ, म चाहिँ प्रवक्ता होइन राष्ट्रिय सूचना आयोगको, म सूचना अधिकारी हुँ है, सूचना अधिकारी हो, म प्रवक्ता होइन।
हजुर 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 हजुर
अनि यहाँले सोध्नु भएको प्रश्नको सम्बन्धमा कुनै पनि नेपाली नागरिकले कुनै पनि सार्वजनिक निकायमा रहेको सूचना पाउनुको निमित्त सर्वप्रथम त्यहाँको सूचना अधिकारीलाई सम्बोधन गरेर एउटा निवेदन दिनुपर्छ
हजुर,
र यसरी निवेदन प्राप्त भइसकेपछि त्यो सूचना अधिकारीले तत्काल उपलब्ध गराउन सक्ने सूचना भए तत्कालै र तत्काल उपलब्ध गराउन नसक्ने सूचना भए यसरी निवेदन प्राप्त भएको 15 दिनभित्र नागरिकलाई सूचना उपलब्ध गराउनु पर्ने ऐनमा व्यवस्था भएको छ।
त्यो यो बाध्यात्मक व्यवस्था हो।
हजुर, हो।
यो सूचना माग्न जाँदाखेरि यदि मौखिक रूपमा भएपछि तुरुन्तै दिन सकिने र लिखित हो भने 15 दिनभन्दा पछि यदि सूचना चाहिँ सम्बन्धित अधिकारीले दिएनन् भने के गर्ने सर?
सूचना अधिकारीले 15 दिनभित्र आफूसँग भएको सूचना दिनुपर्ने सूचना दिनु भएन भने त्यसपछि त्यहाँकै त्यही सार्वजनिक निकायकै कार्यालय प्रमुखलाई अर्को सूचना अधिकारीको विरुद्ध एउटा उजुरी दिनुपर्छ। ऐनमा त्यस्तो व्यवस्था छ। बेहोरामा चाहिँ मैले सूचना अधिकारीसँग यो सार्वजनिक महत्त्वको र अथवा आफ्नो व्यक्तिगत सरोकारको सूचना मागेको थिएँ, मलाई उपलब्ध गराउनु भएन, मलाई उपलब्ध गराइ पाऊँ भनेर त्यहाँको कार्यालय प्रमुखलाई अर्को एउटा उजुरी दिनुपर्ने व्यवस्था छ।
त्यो उजुरी उपरको चाहिँ सुनवाई कति दिनभित्र हुनुपर्ने स्थिति छ सर?
त्यो उजुरी उपर चाहिँ 7 दिनभित्र भन्ने छ।
कार्यालय प्रमुखले 7 दिनभित्र सम्बन्धित व्यक्तिलाई जे सूचना मागेको त्यो उपलब्ध गराउनु पर्ने स्थिति चाहिँ कानुनमा छ।
कार्यालय प्रमुखले हजुर हजुर छ।
यदि त्यस्तो पनि गरिएन भने
त्यसो पनि गरिएन भने उता सूचना प्राप्त गर्न चाहने नागरिकले त्यहाँ त्यस सार्वजनिक निकायका कार्यालय प्रमुख र सूचना अधिकारीको विरुद्ध राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्न सक्ने व्यवस्था छ।
पुनरावेदन गरेको कति समय अवधिभित्र यो चाहिँ अब त्यसपछि चाहिँ राष्ट्रिय सूचना आयोगले सम्बन्धित निकायलाई चाहिँ कारवाही अथवा जे गर्नुपर्ने हो त्यो गर्छ
हजुर हजुर
र त्यसपछि चाहिँ उसले सूचना माग्ने व्यक्तिले सूचना पाउँछ त्यसपछि।
हजुर, पाइरहेको छ, पाइरहेको
जस्तो यो अहिले त लगभग चाहिँ सूचना अधिकारीको पनि व्यवस्था गरिएको छैन भने त्यसका विरुद्ध पनि चाहिँ यो उजुरी दिन सकिने स्थिति भयो। हरेक कार्यालयमा सूचना अधिकारीको चाहिँ त्यहाँ चाहिँ नियुक्त गरिएको हुनुपर्छ।
सकिन्छ। हजुर हजुर, यो ऐन अनुसार चाहिँ प्रत्येक सार्वजनिक निकायले नागरिकलाई सूचना प्रवाह गर्ने प्रयोजनको निमित्त एकजना सूचना अधिकारीको व्यवस्था गरेकै हुनुपर्छ।
तर यो सूचना दिने व्यक्तिहरू पनि कम्फर्टेबल नहुने अथवा यो चाहिँ म भर्खरै आएको हुँ भनेर चाहिँ म केही दिन मात्रै भएको छ, 15-20 दिन मात्रै भएको छ, यो कुरा सारा बुझ्नुपर्ने स्थिति छ, त्यही भएर दिन गाह्रो हुन्छ भन्ने किसिमका कुराहरू गर्छन् भने चाहिँ के गर्ने सर?
हजुर, त्यसरी त अब ऐनमा लेखेको कुरा ऐनभन्दा माथि त कोही पनि हुँदैन, त्यसरी त उहाँहरू पन्छिन पाउनुहुन्न।
भनेपछि आइसकेपछि अब सम्बन्धित सूचना खोजेर पनि अथवा बुझेर पनि उपलब्ध गराउनु पर्ने उहाँको दायित्व हुन्छ।
खोजेर भए पनि कहाँ छ, हजुर हजुर, कुन शाखामा छ, कहाँ छ, कोसँग छ, त्यो सूचना खोजेर पनि भएर पनि नागरिकलाई उपलब्ध गराउनु पर्दछ।
सार्वजनिक निकाय जस्तो हाम्रो स्थानीय यो सरकारहरू मन्त्रालयहरूमा त हुन्छ नि, सूचना अधिकारीहरू हुन्छन्, त्यसपछि यो स्थानीय तहहरूका नगरपालिका गाउँपालिकाको कार्यालयमा पनि सूचना अधिकारी कर्मचारी नै हुनुपर्ने व्यवस्था हो।
हजुर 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 हो। त्यहाँको
जस्तो वडाको सन्दर्भमा चाहिँ के हुन्छ सर?
वडामा पनि अब वडामा त प्रायः जसो एकजना वडाको सचिव मात्रै हुन्छ, उहाँले नै चाहिँ अब कर्मचारी अभावको कारणले अहिले प्र्याक्टिसमा चाहिँ वडा सचिवले नै कार्यालय प्रमुख र सूचना अधिकारीको नै भूमिका निर्वाह गरिरहनु भएको छ प्र्याक्टिसमा।
यो अहिले चाहिँ यहाँ आउँदा अहिलेसम्मको स्थिति हेर्दाखेरि सर यो चाहिँ राष्ट्रिय सूचना आयोगमा हामीलाई सूचना दिएन भनेर यो चाहिँ उजुरी आउने क्रम चाहिँ कस्तो छ?
छ सर, छ, धेरै नै उजुरी आउने क्रम छ। अनि यसरी सर्वप्रथम अनि यसरी उजुरी प्राप्त भइसकेपछि सूचना आयोगले आदेश जारी गर्छ। त्यो आदेश पश्चात स्थानीय तह र सार्वजनिक निकायले सूचना प्रवाह गरिरहेको पनि अवस्था छ।
सूचना आयोगको आदेश चाहिँ बाध्यकारी हुन्छ, त्यसलाई उहाँहरूले मानेन भने फेरि चाहिँ त्यसको विरुद्धमा फेरि उजुरी चाहिँ दिन मिल्छ?
राष्ट्रिय सूचना आयोगको आदेशको पालना अथवा अवहेलना भयो भने यो ऐनमा नै दण्ड जरिवाना गर्ने व्यवस्था छ। कुनै पनि सार्वजनिक निकायका प्रमुख वा सूचना अधिकारी विभागीय कारबाही हुने पदमा छ भने उहाँहरूलाई विभागीय कारबाही समेत हुने ऐनमा व्यवस्था छ।
विभागीय कारबाहीको लागि अथवा सरकारसँग यहाँहरूले सिफारिस गर्नुपर्ने हुन्छ?
सिफारिस। हजुर हजुर हजुर।
यो अब यहाँलाई अब चाहिँ अवगत भएसम्म यो चाहिँ हामीले पनि महसुस गरेको जुन चाहिँ काममा, जुन कार्यमा, जुन योजनामा चाहिँ यो अनियमितता भएको आभास चाहिँ अथवा छनक चाहिँ सबैलाई भएको हुन्छ, त्यस्ता खाली सूचनाहरू अलिक बढी लुकाइन्छन् भन्ने कुराहरू गरिन्छ। यो तथ्यसँग चाहिँ तपाईँको कस्तो सहमति असहमति के रहेको छ?
होइन, त्यस्तो नागरिक अहिलेसम्ममा नागरिकले मागेको सूचनामा 99% सम्म कुनै पनि सार्वजनिक निकायले दिएको नै अवस्था छ। सुरुको आदेशमा, प्रारम्भिक आदेशमा आनाकानी गरे पनि फेरि तपाईँलाई एउटा दण्डको चेतावनीको आदेश पनि दिने जारी गर्दछ आयोगले, त्यस बेला चाहिँ दिएकै अवस्था छ।
भनेपछि अहिले सूचना प्राप्त गर्न खास खास विषयहरूमा मात्रै सूचना नपाउन सक्ने भन्ने चाहिँ प्रावधान रहेको छ। ती सूचनाहरू जसको चाहिँ सूचना प्राप्त गर्ने अधिकार नागरिकहरूलाई हुँदैन, ती चाहिँ के हुन्छ?
हजुर, यो ऐनमा चाहिँ 5वटा विषयको सूचना पाइँदैन अथवा सार्वजनिक निकायले 5वटा विषयको सूचना प्रवाह गर्नु पर्दैन भनेको छ।
हजुर हजुर
अब जस्तै आफ्नो मुलुककै सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा सम्बन्धी सूचना भयो, शान्ति सुव्यवस्था सम्बन्धी सूचना भयो, त्यस्तै कुनै पनि अपराध अनुसन्धान र तहकिकात सम्बन्धी सूचना भयो, त्यस्तै आर्थिक, व्यापारिक र मौद्रिक हित र बौद्धिक सम्पत्तिको सूचना भयो, त्यस्तै विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष खलल पार्ने सूचना भयो, त्यस्तै व्यक्तिगत गोपनीयता र व्यक्तिको जीवज्यान सम्बन्धी सूचना, यी पाँचवटा र यस्ता पाँचवटा प्रकृतिका सूचना चाहिँ प्रवाह गर्नु पर्दैन भनेर ऐनमा व्यवस्था भएको छ।
हजुर हजुर। हवस् सर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सूचना अधिकारी भन्नुपर्ने ठाउँमा मैले प्रवक्ता भनेको थिएँ, त्यसको लागि पनि क्षमा माग्दछु यहाँसँग।
हजुर, धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सूचना आयोगका सूचना अधिकारी बाबुराजा श्रेष्ठ। उहाँसँग मैले सूचना माग्न जाँदाखेरि के के गर्नुपर्छ नागरिकहरूले प्रत्येक कार्यालयमा अथवा सरकारी निकाय अथवा सार्वजनिक सरोकार राख्ने कार्यालयहरूमा सूचना अधिकारीको व्यवस्था उक्त कार्यालयको कार्यालय प्रमुखले गर्नुपर्ने व्यवस्था कानुनमा रहेको कुरा अवगत गराए। यदि तपाईँहरूले सूचना पाउनुहुन्न भने लिखित रूपमा दियो भने 15 दिनभित्र उपलब्ध गराउनु पर्ने, 15 दिनभित्र पनि उपलब्ध गराएन भने राष्ट्रिय सूचना आयोगमा गएर यहाँहरूले आफूले मागेको सूचना दिएन भनेर सम्बन्धित कार्यालय प्रमुख र सूचना अधिकारीको विरुद्धमा उजुरी दिन सक्ने स्थिति रहेको तथ्य अथवा चाहिँ कानुनी व्यवस्था पनि उहाँले अवगत गराउनुभयो। भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ आजको कार्यक्रमबाट प्राविधिक मित्र आरडी राणाजी नवीन सदाशङ्करजीलाई धन्यवाद दिँदै अहिलेसम्म हामीलाई सुनिदिनु भएकोमा सम्पूर्ण रेडियो ट्युनिङ गरेर 93.8 मेगाहर्ज ट्युनिङ गरेर दिनेश खबरको फेसबुक पेजमा लाइभ हेरिराख्नु भएको छ। देश विदेश परदेशबाट जसले हेर्नुभएको छ, हामीलाई फिडब्याक दिनुभएको छ, हाम्रो हौसला प्रदान गर्नुभएको छ, यसका लागि म हार्दिक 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 धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, शुभ दिन।